एकदमै टाउको दुखेको अनि चित्त नबुझेको र अलिकति मलाई भन्न मन लागेको चाहिँ डिसिप्लिन। म नाम लिन चाहिनँ र अलिक खरो बोल्न चाहेको होइन, किनभने मैले मेरो यो ओभरअल इन्चार्ज भएको नाताले मैले बोल्नुपर्ने बाध्यता हुन्छ। हाम्रो जुन झोलुङ्गे पुलमा लाउने लट्ठा भन्छ, त्यसको चाहिँ अहिले स्याम्पल सार्वजनिक भइरहेछ के। त्यो चाहिँ तपाईँहरूले पनि देख्नुभयो भने यसलाई चाहिँ उहाँलाई चाहिँ पोजिटिभ मेसेज दिनु, तुरुन्त यो रोकिदिनुहोस्, यो गर्नु हुँदैन भनेर। त्यस्तो क्रिटिकल डिसिजनमा त तपाईँहरू बियर र मासुको फोटो हालिदिन्छ भने यो ठाउँमा तपाईँहरूले हामीले हाम्रो कन्फिडेन्सियल कुराहरू एकदम सिरियसली हेर्नुपर्ने हुन्छ कि। अहिले तपाईँहरू 80 जना जस्तो जानुहुन्छ होला, तपाईँहरूले पनि यो कुराहरूलाई चाहिँ एकदम मनन गर्नुपर्छ। हाम्रो जस्तो हाम्रो अस्ति चिफ इन्जिनियर डमरज्यूले काम गर्दाखेरि उहाँकोले दाँतले डोरी टोक्दा त यत्रो ठुलो क्रिटिसाइज आयो होइन। यो यस्तो नेगेटिभिटी भएको ठाउँमा हामी एकदम केयरफुल हुनुपर्छ क्या। हामीले आफैलाई भन्ने बाटो चाहिँ के हामी आफैले दिइरहेको छौँ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हजुरहरू जाँदाखेरि सोसियल मिडिया डिसिप्लिन चाहिँ एकदम राम्रो मेन्टेन गर्नुहोस्। तपाईँहरूले काम गरेको हाल्नुहोस्, तपाईँले के भन्छ त्यहाँ कस्तो कस्तो काम गर्नुभयो त्यो सेयर गर्नुहोस्, हाम्रो काम कस्तो हुँदैछ भने सेयर गर्नुहोस् होइन। अनि त्यसले गर्दाखेरि तपाईँको त्यो कुराले चाहिँ हाम्रो पोजिटिभ मेसेज जाओस् के। सम्पूर्णमा नमस्कार। नमस्कार। आज चाहिँ यो तपाईँहरूलाई यो प्री अपडेट है, अब एकदम डिटेल्ड अपडेट फेरि आउँछ। यो चाहिँ प्री अपडेट र हामी कहाँ कसरी र के भन्ने कुरामा चाहिँ एउटा एक्चुअल इन्फर्मेसनहरू दिन लागिरहेछौँ। अनि यो इन्फर्मेसन दिनुभन्दा अगाडि चाहिँ हाम्रो यो दार्चुला अभियानको हाम्रो मेन कोअर्डिनेटर साहब हुनुहुन्छ, हाम्रो माननीय साहब पूर्ण साहबले चाहिँ एक दुईवटा कुरा इन्ट्रोडक्टरी कुराहरू भनिदिनुहुन्छ है सर।
धन्यवाद हजुर जी। यहाँ म बसेपछि कुरा गरेँ, माफ गर्नु होला। हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, हाम्रो माननीय हर्कराज राई, हाम्रो संस्कृति पार्टीको अध्यक्षज्यू पनि हुनुहुन्छ, तर उहाँहरू बिजी हुनुहुन्छ अहिले। उहाँकै बिहाफमा पनि यहाँ म बोल्दैछु। सम्पूर्ण उपस्थित यहाँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद यहाँहरूको टर्नअपको लागि। विशेष गरेर हाम्रो मिडियाकर्मी साथीहरू, हामीलाई संसारभरि देखाउनु हुने साथीहरूलाई तपाईँहरूलाई एज अलवेज धेरै धेरै धन्यवाद छ। मैले आज दुईवटा कुरा मात्रै म गर्न चाहन्छु, अरू बाँकी कुराहरू टेक्निकल कुराहरू अब सबै हाम्रो टिमहरूले गर्नुहुन्छ। सबभन्दा पहिला चाहिँ संसारभरिबाट हामीलाई जो जसले सहयोग गरिरहनु भएको छ ती सहयोगी हातहरूलाई हामी हार्दिक नमन अनि धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु त्यहाँहरूलाई। तपाईँहरूको सहयोग बिना हामीले केही पनि गर्न सक्दैन र अहिले तपाईँहरूको सहयोग चाहिँ एकदम ओभरवेल्मिङली राम्रो सपोर्ट आइरहेछ। यसको लागि वान्स एगेन यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब अर्को कुरो चाहिँ हाम्रो यो दार्चुला प्रोजेक्टको इनिसियल सर्वे टिम, उहाँहरू हाम्रो गोपालजीको नेतृत्वमा टिमहरू जानुभएको थियो। यहाँबाट धरानबाट, काठमाडौँबाट, अरू विभिन्न ठाउँबाट जानुभएको थियो। यहाँहरूको सर्वेले गर्दाखेरि हामीले आज काम गर्न एकदमै सजिलो भएको छ। अनि सबै त्यहाँको वस्तुस्थितिहरू सबै कुराहरू हामीले थाहा पायौँ र अहिले जुन के अरे पत्र पत्रिकामा निक्लिएको कुराहरू अथवा भएको कुरा नभएको कुराहरू निक्लिएको थियो, यो कुरा सबै हामीलाई क्लियर भएको छ अहिले। त्यसले गर्दाखेरि मेनली हाम्रो गोपालजी र उहाँको टिमलाई चाहिँ हामी सम्पूर्ण म्यानेजमेन्ट टिमबाट धेरै धेरै बधाई छ तपाईँहरूलाई अनि thank you so much है तपाईँहरू सबै टिमलाई। र यति मात्रै अहिले म भन्न चाहन्छु, अरू कुराहरू प्रोग्रेसिभली हामी अगाडि बढ्ने नै छौँ। अब फर्स्ट टाइम हाम्रो अध्यक्षज्यू जानुभयो, सेकेन्ड टाइम हामी माननीयज्यूहरू पनि हामी आफ्नो टर्नमा जानेछौँ त्यहाँनिर हेर्नको लागि। अब सेकेन्ड टाइम हामी जान्छौँ, थर्ड टाइम फेरि अर्को टिम जानुहुन्छ, यस्तो तरिकाले हामी अगाडि बढ्छौँ। र यति भन्दै अब हजुरको प्लिज।
आज चाहिँ यो हामीले एउटा के भन्छ प्री अपडेटको लागि र अलिकति तपाईँहरूलाई अब सानो मोटिभेसन पनि हुनसक्छ अनि अलिकति प्रिपेरेसनको लागि आइडियाज पनि हुनसक्छ भनेर चाहिँ आज यो राखेको। हाम्रो जाने टिमहरू धेरै नै हुनुहुन्छ अनि जाने इन्डिभिजुअलहरू, अनि यो चाहिँ अहिले हाम्रो प्रसादजीले अपडेट गरिदिइहाल्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ कस्तो भन्दाखेरि अब अपडेटहरू आइरहेको छ होइन, अनि तपाईँहरूलाई सबैलाई देख्दा जानु पनि मन लाग्छ होला, त्यो अभियसली हो। तर अहिलेको सिचुएसन चाहिँ म चाहिँ के भन्छु भने हजुरलाई चाहिँ तपाईँहरू मेन्टली प्रिपेयर हुनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। अनि प्लस तपाईँहरू त्यहाँ गएर चाहिँ काम गर्ने भयो भने धेरै राम्रो हुन्छ। हाम्रो अहिले अलिकति अब खल्लो अलिकति तितो बोल्दाखेरि चाहिँ हाम्रो अहिले हामीलाई क्राइसिस छ म्यान पावरको।
त्यो क्राइसिस कसरी भयो, के भयो भन्ने कुरा तपाईँहरूले सायद देख्नु भएको छ, बुझ्नु भएको छ। मैले यो कुरालाई धेरै भनिरहनु पनि जरुरी छैन होइन। तर कुनै पनि प्रोजेक्टमा हामीले यति ठुलो प्रोजेक्ट गर्दैछौँ, यति ठुलो काम गर्दैछौँ, यो काममा इनिसियलमा तपाईँको प्रिपेरेसन फेजै राम्रो भएन भने हामीलाई धेरै गाह्रो हुन्छ कामलाई अगाडि कन्टिन्युटी दिन होइन। त्यो सिचुएसन झन्डै झन्डै आउला जस्तो भएको छ। तर हाम्रो ग्राउन्डमा तपाईँको ग्राउन्डको म्यानेजमेन्ट टिम जो अहिले खटाइदिएको छौँ, उहाँ म्यानेजमेन्ट टिमहरूले एकदम मजाले ह्यान्डलिङ गरेर त्यो सिचुएसनलाई चाहिँ बचाउनको लागि खटिरहनु भएको छ है। त्यसले गर्दाखेरि अहिले तपाईँको फाउन्डेसन, एकपट्टिको फाउन्डेसन पनि सकिसकेको छ। यो अहिलेको टिमले, गाउँको स्थानीयको श्रमदान र हाम्रो भएको त्यहाँ भएको टिमले होइन। त्यसले गर्दाखेरि अप्ठ्यारो ठाउँ उहाँले एकपट्टिको फाउन्डेसन जाने टोलीहरू चाहिँ लाई चाहिँ एकदम तपाईँहरूलाई सेयर पनि गर्छ, पछि भन्छ। एउटा चाहिँ तपाईँ मेन्टली रेडी हुनु पऱ्यो कि म त्यहाँ गएर काम गर्छु भनेर। भनौँ न, सोसियल मिडियाको लागि चाहिँ अलिकति इन्भल्भ हुने खालको छ भने चाहिँ तपाईँहरू भर्सक अहिले नजाँदै हुन्छ म भन्न चाहन्छु। किनभने भोलि गएर तपाईँको सँगैको साथी चाहिँ मर्ने गरी असिन पसिन भएर काम गरेको हुन्छ, तपाईँ चाहिँ यता उभिएर चाहिँ अलिकति सोसियल मिडियातिर टच हुँदाखेरि त्यसले गर्दा धेरै नराम्रो सन्देश जान्छ है। त्यो छ र त्यो भएको पनि छ। अब अहिले अब भन्दाखेरि त्यो भएको पनि छ, तपाईँको भइरहेको छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ एकदम सिरियसली लिनुपर्ने हुन्छ। हामीले हाम्रो एम, हाम्रो मिसन भनेको चाहिँ यो प्रोजेक्टलाई, हाम्रो माननीय अध्यक्षज्यूको भिजनलाई चाहिँ सक्सेसफुल्ली विथ गुड रिजल्ट र एउटा पोजिटिभनेस एकदम धेरै भएको तरिकाले चाहिँ यसलाई चाहिँ सक्ने हो कि हामीले यो प्रोजेक्टलाई होइन। त्यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा गएर तपाईँहरूलाई पनि हेर्दाखेरि मैले त्यहाँ यस्तो गरेको थिएँ, मैले यस्तो गरेको थिएँ भनेर काम चाहिँ याद आओस् के, म त्यो ठाउँमा मेरो यति यस्तो भिडियो बनाएँ, उस्तो भिडियो भन्ने भन्दा पनि। त्यसले गर्दाखेरि त्यो भेरी इम्पोर्टेन्ट छ। र अर्को कुरा चाहिँ तपाईँहरू अब जाँदा कस्तो काम हुन्छ त, त्यो मैले भन्नु जरुरी छ ताकि तपाईँहरू जाने नजाने अहिले पनि डिसिजन गर्नु सक्नुहुन्छ है। अब अहिले हामीलाई चाहिएको बालुवा छ। बालुवाको क्वालिटी हाम्रो चिफ इन्जिनियरले चेक गर्दाखेरि अलिकति पर, अब यहाँबाट अलिकति पर हुन्छ, गाउँको अलिकति पर बुझिहाल्नुहुन्छ, तल छ। त्यो चाहिँ हामीले चाहिँ 5 घन मिटर प्लस चाहिँ माथि सार्नुपर्ने हुन्छ। अहिले भर्खर त्यहाँ भएको श्रमदाताले 7% मात्र सार्नु भएको छ, एराउन्ड 7% भनेपछि अब गएर बोक्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ तपाईँको 45 मिनट उकालो बोकेर हिँड्नुपर्ने हुन्छ बालुवा है। त्यसको लागि तपाईँहरू तयार हुनुपर्ने हुन्छ। 45 मिनट बोक्नको लागि कसैले 10 बोक्ला, कसैले 20 बोक्ला, कसैले 30 बोक्ला, तर जोसिएर 40 नबोक्नुहोस्, किनभने तपाईँहरू फेरि उताबाट आउँदाखेरि चाहिँ घुँडामा पट्टी बाँध्ने पनि हुन्छ है फेरि है, त्यो छ। त्यस्तै गरेर हामीले सिमेन्टहरू बोक्नुपर्ने हुन्छ। सिमेन्टको बोरा 50 केजी होइन, तर तलैबाट बोक्नु पर्दैन, त्यसको एउटा प्रोसिजरहरू हामीले सेटअप गर्दैछौँ होइन। त्यसले गर्दा एउटा कुरा त्यो पनि छ। अनि अर्को कुरा चाहिँ अब त्यहाँ धेरै सामानहरू बोक्नुपर्ने हुन्छ। अनि हामीले वान्स दुईतिरको तपाईँको हाम्रो ब्याङ्क रेडी भइसकेपछि त्यसलाई चाहिँ ढलान गरिसकेपछि चाहिँ त्यसपछि हाम्रो काम एकदम कम हुन्छ। त्यसपछि तपाईँहरू बेरोजगार जस्तै हो। तर हामीले त्यसको लागि पनि दुईवटा ब्याङ्कमा चाहिँ तपाईँको त्यहाँसम्म आउने बाटोहरू, बस्ने चौतारीहरू, छेउछेउमा बस्ने ठाउँहरू, ओत लाग्ने ठाउँहरू, अब त्यहाँबाट हिँड्दाखेरि कसैलाई आराम गर्ने ठाउँहरू, अनि अचानक झरी पानी पर्ने ओत लाग्ने ठाउँहरूको लागि पनि हामीले चाहिँ एउटा सानो जुन हामीले यहाँ गर्छौँ त्यस्तै डिजाइन गर्छौँ, तर एकदम मिनिमम कस्टमा र त्यहीँको लोकल मेटेरियलमा। अब त्यसको लागि चाहिँ हामी सेकेन्ड फेजमा रेडी हुन्छौँ। त्यो काम छ अहिलेको लागि। अनि त्यसपछि अर्को कुरा आउँछ, हामी गएको ठाउँ भनेको एकदम विकट ठाउँ हो, बाटो पनि अहिले नपुगेको ठाउँ हो। अनि त्यहाँको बासिन्दाहरू एकदम इनोसेन्ट हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूसँगको एउटा सेक्युरिटी, एउटा डिसिप्लिन पनि मेन्टेन गर्नुपर्ने हुन्छ। यो मैले पहिला उहाँ हुँदा पनि भनेको, यहाँ हुँदा पनि भनेको, हिजो अस्ति पनि भनेको। अब हामी त्यहाँ लोकलहरूसँग एउटा डिस्टेन्स राखेर, एउटा डिसिप्लिन राखेर काम गर्नुपर्ने हुन्छ। किनभने हामीलाई त्यहाँ अचानक केही भइदियो भने, अचानक केही नराम्रो भइदियो भने हामीलाई धेरै गाह्रो हुन्छ, होल प्रोजेक्टलाई नै असर पर्छ। त्यो तपाईँहरूले अहिले नै सम्झिनुपर्ने कुरा हुन्छ, बुझ्नुपर्ने कुरा हुन्छ। त्यो पनि छ अर्को कुरा। अर्को कुरा तपाईँको यति ओभरअल बाहेक हामी अहिले जाने टोलीले एटलिस्ट पनि तपाईँको 12 दिन चाहिँ काम गर्नुपर्ने हुन्छ। 12 दिन भनेको 2 दिन तपाईँलाई क्लाइमेटाइज हुनै टाइम लाग्छ होइन त्यहाँको, किनभने अब तपाईँ पुग्न साथ के हो कसो यताउता बुझ्नै लाग्छ। सुरुमा तपाईँ बेलुका पुग्नु भने, बिहान उठ्नु भने तपाईँ उत्तर दक्षिण के अरे पूर्व पश्चिमै थाहा हुँदैन सुरुमा, बल्ल अगाडि डाँडा देख्यो भने मात्र ए यता उत्तर रहेछ भन्ने हुन्छ है।
त्यसले गर्दाखेरि त्यो खालको एउटा इन्भाइरोमेन्टमा जाँदै हुनुहुन्छ, क्लाइमेटाइज हुने टाइम एक दिन, त्यसपछि तपाईँहरू जानुहुन्छ। अनि जानुभन्दा अघिल्लो दिन चाहिँ अलिकति तपाईँले रेस्ट गऱ्यो भने चाहिँ फेरि तपाईँलाई ट्राभलमा चाहिँ तपाईँलाई अलिकति हल्का हुन्छ। त्यो खालको एउटा आइडिया प्लानिङमा लिएर तपाईँहरू जानुभयो भने चाहिँ अहिले जानु सक्नुहुन्छ होइन। अब त्योभन्दा बाहेक अरू कामहरू पनि हुन्छ, हाम्रो किचनको काम हुन्छ, पानी सानी डिस्ट्रिब्युसन हुन्छ, तपाईँको त्यहाँ अब भाँडासाँडा मोल्ने कामहरू पनि हुन्छ, थुप्रै काम हुन्छ त्यहाँ। तर मेन काम चाहिँ त्यो हो। जति हामीलाई अहिले तपाईँको 80जना जानुभयो भने 80जनामा हामीलाई एटलिस्ट पनि 70जना चाहिँ तपाईँको म चाहिँ उकालो बालुवा बोक्नु सक्छु है भन्ने मान्छे हुनु पर्यो। त्यो बालुवा ढिलो भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो त्यहाँ यो दुईतिरको फाउन्डेसन बन्न ढिलो हुन्छ। फाउन्डेसन बन्न ढिलो भयो भने के हुन्छ भने पुल ढिलो हुन्छ। त्यसले गर्दा त्यहाँ छ। अनि अर्को कुरा चाहिँ हाम्रो त्यहाँको स्थानीयहरू अब वैशाखको दोस्रो हप्ताबाट चाहिँ उहाँहरू यार्सा गुम्बाको लागि पुरै गाउँको युवाहरू अनि केटाकेटीहरू सबैजना चाहिँ माथि जानुहुन्छ यार्सा गुम्बा टिप्न। गाउँ खाली हुन्छ, मेन पावर कम हुन्छ होइन। त्यसले गर्दा त्यो कुरालाई पनि हामीले सोच्नुपर्ने हुन्छ। र यो कुराहरूलाई चाहिँ तपाईँहरूले अहिले मैले तपाईँलाई प्रिपेयर होस्, माइन्ड प्रिपेयर होस् भनेर भनेको। अब बोक्नुपर्ने सामानहरू बारे कुराहरू अवश्य नै आउँछ, तर तपाईँहरूले अहिले नै स्लिपिङ ब्याग अथवा केही गतिलो ओढ्ने र तपाईँको टर्च लाइट अनि रेनकोट, यति तिनवटा चाहिँ तपाईँले अहिले मैले भनिदिएको। अरू कुरा हाम्रो प्रसाद सरले पनि पछि कभर गर्नुहुन्छ र हामी अरू विभिन्न मिडियाबाट पनि कभर गर्छौँ, त्यो छ। अब अर्को कुरा मलाई एकदमै टाउको दुखेको अनि चित्त नबुझेको र अलिकति मलाई भन्न मन लागेको चाहिँ डिसिप्लिन। र डिपिआर चाहिँ लिक चाहिँ भएको हो, हाम्रै मेम्बरहरू भएको हो, त्यो भनेको चाहिँ एकदमै नराम्रो हो। तर त्यो लिकलाई हामीले तुरुन्तै त्यतिखेर हामीले त्यसलाई चाहिँ रेक्टिफाई गरिहाल्यौँ, त्यो मिलाइहाल्यौँ। र अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ म नाम लिन चाहिनँ र अलिक खरो बोल्न चाहेको होइन, किनभने मैले मेरो यो ओभरअल इन्चार्ज भएको नाताले मैले बोल्नुपर्ने बाध्यता हुन्छ। हाम्रो जुन झोलुङ्गे पुलमा लाउने लट्ठा भन्छ, त्यसको चाहिँ अहिले स्याम्पल सार्वजनिक भइरहेछ के। त्यो चाहिँ तपाईँहरूले पनि देख्नुभयो भने यसलाई चाहिँ उहाँलाई चाहिँ पोजिटिभ मेसेज दिनु, तुरुन्त यो रोकिदिनुहोस्, यो गर्नु हुँदैन भनेर। र हाम्रो म्यानेजमेन्ट टिमबाट पनि यो कुराहरू एकदम विरोधमा कुराहरू आइरहेको छ। र कुनै पनि प्रोजेक्टमा तपाईँले तपाईँको प्रोजेक्टको प्रोग्रेसलाई देखाउने तरिका दुई तरिकाले हुन्छ। एउटा इन्टरनल प्रोग्रेस हुन्छ, एउटा एक्सटर्नल प्रोग्रेस हुन्छ। एक्सटर्नल प्रोग्रेस चाहिँ तपाईँले बाहिरबाट हामीले यति काम गऱ्यौँ, यो काम गर्दैछौँ, यो हुँदैछ, अब नेक्स्टमा यो हुँदैछ भन्न मिल्छ। तर इन्टरनल तपाईँको टेक्निकल कुराहरू, इन्टरनल कुराहरू चाहिँ तपाईँले सेयर गऱ्यो भने त्यसले चाहिँ हामीलाई धेरै अप्ठ्यारोमा पार्छ। जस्तो अहिले यो लट्ठाको कुराहरूमा तपाईँको नेपालमा पर्चेस गर्ने तरिकाहरू, नेपालमा यसलाई कसरी पर्चेस गर्ने र यसलाई कसरी ल्याउने भन्ने तरिका प्रोसिजरहरू धेरै किसिमको हुन्छ। तर अहिले यो कुरा देखाउन छ त अब हामी कहाँनिर उभिएको छौँ र यिनीहरूले कसरी किन्नु खोज्दैछ भन्ने कुरा चाहिँ पब्लिकले आउनु सक्ने सम्भावना छ र यसलाई क्रिटिसाइज गर्ने मान्छे धेरै हुन्छ। र यो क्रिटिसाइज गर्ने मान्छेहरू भनेको विभिन्न तहको मान्छेहरू हुन्छ, एकदम अप्पर लेभलको मान्छेहरूदेखि लिएर तल्लो लेभलको मान्छेहरूले चाहिँ नेगेटिभिटी, क्रिटिसाइज गर्ने कमेन्टहरू पनि आउनु सुरु हुन्छ। मलाई यो लट्ठाको सम्बन्धीमा डे वानबाटै मेसेज आइरहेको छ तपाईँको विभिन्न ठाउँबाट कि तपाईँले कहाँबाट लिँदै हुनुहुन्छ, नेपाल गभर्मेन्टको प्रोसिजर अनुसार लिँदै हुनुहुन्छ कि हुनुहुन्न, आइएसओ छ कि छैन भन्ने कुराहरूमा मलाई एकदम यो कुराहरू आइरहेको छ। र यो कुरा चाहिँ अब अहिले बाहिर लिक नगरौँ भन्दा भन्दा अहिले भ्ल्याट्टसँगले मान्छेले यसरी खिचेरै गरिदिएको छ। अब यो कुरा चाहिँ मैले कहाँ जोडेँ भन्दाखेरि तपाईँहरू भोलि जाँदाखेरि हाम्रो कामको कति कुराहरू तपाईँले देखाउनु मिल्छ, कति कुरा देखाउनु मिल्दैन। हामीले अब अहिले तपाईँहरू थाकेर काम गरेर भात खाँदाको फोटोमा त क्रिटिसाइज आउँछ भने होइन, हामी त्यहाँ गरेर चाहिँ त्यो पुलको बारेमा र त्यो बारे चाहिँ कसरी गर्न सक्छ भने त्यस्तो क्रिटिकल डिसिजनमा त तपाईँहरू बियर र मासुको फोटो हालिदिन्छ भने यो ठाउँमा तपाईँहरूले हामीले हाम्रो कन्फिडेन्सियल कुराहरू एकदम सिरियसली हेर्नुपर्ने हुन्छ कि अहिले तपाईँहरू 80जना जस्तो जानुहुन्छ होला, तपाईँहरूले पनि यो कुराहरूलाई चाहिँ एकदम मनन गर्नुपर्छ। हाम्रो जस्तो हाम्रो अस्ति चिफ इन्जिनियर डमरज्यूले काम गर्दाखेरि उहाँकोले दाँतले डोरी टोक्दा त यत्रो ठुलो क्रिटिसाइज आयो होइन। यो यस्तो नेगेटिभिटी भएको ठाउँमा हामी एकदम केयरफुल हुनुपर्छ क्या। हामीले आफैलाई भन्ने बाटो चाहिँ के हामी आफैले दिइरहेको छौँ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हजुरहरू जाँदाखेरि सोसियल मिडिया डिसिप्लिन चाहिँ एकदम राम्रो मेन्टेन गर्नुहोस्। तपाईँहरूले काम गरेको हाल्नुहोस्, तपाईँले के भन्छ त्यहाँ कस्तो कस्तो काम गर्नुभयो त्यो सेयर गर्नुहोस्, हाम्रो काम कस्तो हुँदैछ भने सेयर गर्नुहोस् होइन। अनि त्यसले गर्दाखेरि तपाईँको त्यो कुराले चाहिँ हाम्रो पोजिटिभ मेसेज जाओस् के होइन। अब अर्को कुरा आयो हाम्रो इन्टरनल, एउटा इन्टरनल त नभनौँ, एउटा हामी यो अहिले यो प्रोजेक्टबाट चाहिँ हामीले वान डोर पोलिसी, एक द्वार प्रणालीलाई चाहिँ एकदम इन्ट्रोड्युस गर्नु मैले एकदम सोचिरहेको छु र गरिरहेको पनि छु। त्यसले गर्दाखेरि हाम्रो माथि फर्मेटमा हुनुहुन्छ नि चिफ इन्जिनियर डम सर हुनुहुन्छ, प्रोजेक्ट इन्जिनियर नवीन ठगुना सर हुनुहुन्छ, क्वालिटी कन्ट्रोल र रिसोर्स सामानहरू क्वालिटी कन्ट्रोल रिसोर्समा हाम्रो रघुवीर ठगुना सर हुनुहुन्छ, जसले चाहिँ दार्चुला जिल्लामा 103वटा पुल चाहिँ बनाइसक्नु भएको उहाँलाई अनुभव छ। सरकारी निकाय, स्थानीय निकाय कहाँ कसरी बोल्ने के गर्ने भनेर सब कुरा उहाँलाई थाहा छ, उहाँ हुनुहुन्छ टिममा। यतापट्टि हाम्रो ऋतुवर्धन सर र हाम्रो धन वनेमजी हुनुहुन्छ, उहाँहरू भनेको फिल्ड म्यानेजमेन्ट गर्ने, तपाईँहरू पछि गएर काममा फिल्ड म्यानेज गर्ने उहाँ हुनुहुन्छ। यतापट्टि हाम्रो सरोजजी र नवीनजी हुनुहुन्छ, उहाँहरूले भनेको एडमिनिस्ट्रेटिभ कुराहरू गर्नुहुन्छ र ऋतुवर्धनजीले चाहिँ ओभरअल इन्चार्ज गर्दै हुनुहुन्छ। अहिले मैले उहाँलाई भनिसकेको छु, ओभरअल होल प्रोजेक्ट उहाँले हेर्नुहुन्छ, किनभने उहाँ त्यहाँ बसिन्जेल उहाँको पर्फर्मेन्स एकदम राम्रो छ। त्यसको साथमा एसिस्टेन्टमा चाहिँ हाम्रो समिता दिदीले हेर्नुहुन्छ, कोषाध्यक्ष र फिल्डको एक्सपेन्सेस उहाँले हेर्दै हुनुहुन्छ होइन। त्यसपछि हाम्रो पिआर र लेजेन्डमा जस्तो हाम्रो यो अहिलेको कुराहरूमा सेकेन्ड ब्रिजको लागि बोल्नुपर्ने, सम्बन्धित निकायसँग कुराकानी गर्नुपर्ने, लोकलहरूसँग, तपाईँको त्यहाँको प्रशासन, गाउँपालिका, पारी बोल्नुपर्ने कुराहरूमा चाहिँ सबैजना चाहिँ हाम्रो प्रसादजी र हाम्रो महेन्द्र पुन सर हुनुहुन्छ। यसरी चाहिँ काम छुट्याइदिएको छ र सम्बन्धित निकायले नै तपाईँहरूलाई सोध्ने हो। प्रसादजीलाई गएर हामीले त्यहाँ खाना खाने कस्तो बन्दोबस्त छ भने प्रसादजीले भन्नुहुन्न, त्यो कुरा चाहिँ हाम्रो सरोजजीले, नवीनजीहरूले, एडमिनिस्ट्रेटिभ टिमले भन्नुहुन्छ क्या। त्यसले गर्दा हामी त्यो सिस्टमलाई पनि तपाईँहरूले सिक्न सुरु गर्नु पर्यो। र यो ओभरअललाई कन्ट्रोल गर्ने चाहिँ हाम्रो यहाँ हाम्रो पुरानो सचिवालयमा चाहिँ हाम्रो कन्ट्रोल अफिस छ। कन्ट्रोल अफिसमा म बसेको छु, हाम्रो देव दाई र अर्को सर हुनुहुन्छ। हाम्रो फाइनेन्सियल कुराहरू, पर्चेसको कुराहरू, फाइनेन्सियल कन्ट्रोल, श्रमदान कन्ट्रोल र प्रोजेक्ट कन्ट्रोल चाहिँ यहाँ हुन्छ। त्यसले गर्दा त्यसरी चाहिँ यो सिस्टम चलेको छ। यो वान डोर प्रणालीले चाहिँ किन अहिले तपाईँले उ गर्नुहुन्छ, जस्तो हिजो मैले कता टी सर्टको कुरा देखेको थिएँ है, माटो चिन्ह भएको हाम्रो जुन श्रमदाताको टी सर्ट देखेको थिएँ। अब हामीले त्यहाँ काम गर्ने भने चाहिँ हामी अलिकति पोलिटिकल्ली चाहिँ जिरो इन्भाइरोमेन्टमा काम गर्ने हो। हामीले एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने भावनाले काम गर्ने इन्भाइरोमेन्टको प्रोजेक्ट हो त्यो होइन। त्यसले गर्दा यहाँ पोलिटिकल स्वार्थ र पोलिटिकल इस्युसको कुराहरूलाई चाहिँ हाइलाइट गर्नुभन्दा पनि हामी चाहिँ एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्ने खालको इन्भाइरोमेन्टमा चाहिँ हामी काम गर्ने हो। त्यो तपाईँहरूले पनि सोचिदिनु होला। अनि त्यही तरिकाले चाहिँ अहिले टी सर्टहरू पनि तपाईँको बन्दै गरेको टी सर्टहरू हामी यहाँ टी सर्ट अहिले किन देख्दिनँ, किन गर्दैन भने चाहिँ जब मान्छे गएर त्यहाँ काम गर्नु सुरु तब टी सर्ट आइपुग्छ क्या तपाईँको होइन। तर टी सर्टमा तपाईँ जानुहुन्छ, तपाईँको नाम अनि यहाँ एउटा दर्ता छ हाम्रो, तपाईँहरू हरेकको दर्ता नम्बर हुन्छ, त्यो दर्ता नम्बर भएको टी सर्ट तपाईँले पाउनुहुन्छ। तपाईँ त्यहाँ लाए पनि पछि लाए पनि त्यो तपाईँको इच्छाको कुरा हो। र त्यो चाहिँ किन गरेको भन्दाखेरि हाम्रो त्यहाँ इन्सुरेन्स पोलिसी पनि हामीले सेटअप गरेको छौँ। इन्सुरेन्स पोलिसीको लागि हाम्रो प्री रेकर्ड एकदम राम्रो हुनुपर्छ क्या, तपाईँ को गयो को गएन भन्ने कुरा। अनि अहिले हिँडिसकेको मान्छेहरूले पनि ठाउँ ठाउँबाट हामीलाई अपडेट पठाउनुहुन्छ, म दार्चुला पुगेँ, म महेन्द्रनगर पुगेँ, म यहाँ पुगेँ भनेर। र अब अर्को कुरा आयो तपाईँको, यसमै मैले जोडिहालेँ, तपाईँहरू ट्राभलिङ गर्दाखेरि तपाईँहरू कुन बाटो जाने के बाटो जाने भन्ने कुरा अहिले हामी थुप्रैले सोध्नुहुन्छ, इन्डियाको बाटो नेपालको बाटो यता सोध्नुहुन्छ। त्यो अहिले हामी तपाईँलाई चाहिँ यो बाटो यो बाटो भनेर भन्दिनौँ, किन त्यो भन्नुसाथ तपाईँको फेरि जाने मान्छे अहिले 80 जना छ, सजिलो बाटो भन्नुसाथ अहिले ह्वात्तै बढ्यो भने फेरि हामीलाई म्यानेज गर्नु गाह्रो हुन्छ। अहिले उताबाट भर्खर रिपोर्ट आएको छ कि सर प्लिज हामीलाई चाहिँ 45 मिनट माटो बोक्ने बालुवा बोक्ने मान्छे चाहिँ पठाइदिनुहोस्, गाह्रो हो भनेर उहाँबाट बिन्ती चढाइराख्नु भएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी त्यो कुराले चाहिँ तपाईँहरू ओभरअलले यसलाई चाहिँ बुझिदिनुहोस्। ओभरअलमा यसरी हेर्नु भयो भने चाहिँ हामी सबैलाई जान सजिलो हुन्छ, काम गर्न सजिलो हुन्छ। भन्दैमा मैले तपाईँहरूलाई चाहिँ कतिलाई चाहिँ नजानुहोस् भन्नु खोजेको होइन। तपाईँहरू त्यहाँ बालुवा बोक्नु नसक्नेले हाम्रो किचनमा काम हुन्छ, पानी बाँड्नेमा काम हुन्छ, एकअर्कामा हेल्पिङ गर्ने काम पनि हुन्छ है, त्यो छ। र इन डिटेल तपाईँहरू के के बोक्ने कसो बोक्ने के भन्ने कुरामा चाहिँ तपाईँलाई फेरि फर्दर इन्स्ट्रक्सन चाहिँ आइहाल्छ। र अहिले चाहिँ मैले हाम्रो प्रशासनलाई ह्यान्डओभर दिएँ, उहाँले चाहिँ कतिजना मान्छे जाँदैछ, के जाँदै हुन्छ र कहिले जाँदै हुनुहुन्छ चाहिँ उहाँले भन्नुहुन्छ है। ल धन्यवाद।
सबैलाई नमस्कार। हाम्रो माननीय ओनर साहब, यतै गरी हाम्रो अध्यक्षज्यू हर्क साम्पाङज्यू, हाम्रो गोपाल साहब र मिडिया साथीहरू र सम्पूर्ण उपस्थितलाई मेरो फेरि वान सेकेन्ड गुड मर्निङ, नमस्कार। म चाहिँ यो झोलुङ्गे पुल निर्माणको चाहिँ म पिआर पब्लिक रिलेसन लाइजनको रूपमा चाहिँ म नियुक्ति भएको छु। र त्यहाँ अब अस्ति 24 गते शिलान्यासभन्दा म 2 दिन पहिला पुगेर त्यहाँनिर सबै बन्दोबस्ती त्यहाँको पब्लिकसँग त्यहाँको प्रशासनसँग चाहिँ लाइजन गरेर 24 गते हाम्रो माननीयज्यूबाट चाहिँ शिलान्यास भएपछि 2 दिन श्रमदान गरेपछि त्यहाँ अलिकति श्रमदाताको अलिकति खाँचो पर्यो।
त्यो भएर हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले फेरि भन्नुभयो, तपाईँ फेरि पनि धरान गएर चाहिँ ट्राभल कोअर्डिनेटरको काम गर्नु पर्यो भनेर म उहाँसँगै फेरि धरान ब्याक भएको छु। र अब हामी यहाँबाट चाहिँ टोटल 70 to 80 जना हामी यहाँबाट मुभ गर्नेछौँ यो वैशाख 3 गते बिहान। टाइम र डेट चाहिँ हाम्रो अध्यक्षज्यूले नै हामीलाई पास गर्नु भएको छ। र अहिले हामी टोटल यहाँनिर 70 जना भइसक्यौँ। जाने नाम, उहाँको ठेगाना र फोन नम्बर यहाँ छ र यो यहाँ अफिसमा पनि कम्प्युटर पनि चढाउँछौँ। उहाँ गोपाल साहबले भने जस्तो तपाईँको टी सर्ट पनि नाम र त्यहाँनिर नम्बर, टी सर्ट साइज पनि यहाँ हामी ल्याएका छौँ। त्यो टी सर्ट फेरि उहाँ तपाईँ हाम्रो वहीँ आउँछ। त्यो टी सर्ट एउटा ऐतिहासिक नै रहन्छ, किनभने त्यहाँ सुदूर पूर्वदेखि सुदूर पश्चिम गएर श्रमदान गरेको, है भनेछ नेपाल र नेपालीले नेपालीलाई हामीले सपोर्ट गरेको भनेर हामी जानुपर्नेछ। र जाँदाखेरि हामी धरानबाट अतरिया, कैलाली, धनगढीसम्म दुईवटा बसमा जानेछौँ। त्यो बसलाई फेरि छोडेर फेरि हामी कैलाली अतरियाबाट फेरि हामी खलङ्गा, दार्चुलाको सदरमुकाम हामी खलङ्गासम्म जान्छौँ। खलङ्गामा पुगेर चाहिँ फेरि कसरी कहाँबाट जाने भन्ने कुरा म त्यहाँ त्यहीँनिर तपाईँहरूलाई ब्रिफ गर्नेछु, होइन गोपाल साहब? त्यहीँ खलङ्गाबाट फेरि डुम्लिङ ब्यास गाउँपालिका वडा नम्बर 2 मा कसरी जाने भन्ने त्यहाँ तपाईँहरूलाई म ब्रिफिङ गर्नेछु। र ओभरअल त्यसको म कोअर्डिनेट तपाईँलाई गर्नेछु। जाने बस्ने ठाउँहरू कसरी लाने भन्ने कुरा, सेफ्टी सेक्युरिटी बारेमा सब तपाईँहरूलाई म सेफली जस्तै दुम्लिङ पुऱ्याउने मेरो जिम्मेवारी पाएको छु। र जाँदाखेरि न्यानो कपडा बोक्ने, अब गर्मी पनि सुरु भएको छ, न्यानो कपडा बोक्ने, फेरफारे कपडा र ओढ्ने, सिरक न ब्ल्याङ्केट नभए स्लिपिङ ब्याग बोक्नु होला। र कतिपय अब अलिकति कुरा जोड्न चाहेँ, म यहाँनिर ट्राभल कोअर्डिनेटर गर्दै गर्दा श्रमदाता यहाँबाट लिएर जानुको लागि म डिटेल हुँदै गर्दाखेरि मिडिया मार्फत साथीहरूले फोनमा थुप्रै गर्नुभएको छ, यत्रो टाढोबाट सुदूर पूर्व सुदूर पश्चिम किन लाने, खर्च धेरै हुन्छ, पैसा किन यत्रो खर्च गरेको भनेर थुप्रै कलहरू आएको छ, सामाजिक सञ्जालमा पनि आएको छ। र आज म क्लियर गर्न चाहन्छु, अघि गोपाल साहबले पनि भनिसक्नुभयो, रेके टिमले पनि गरिसक्नु, म अन ग्राउन्ड पुगेर पनि आइसकेँ होइन। त्यहाँ दुम्लिङवासी चाहिँ अब वैशाख 12 गतेदेखि चाहिँ त्यहाँ यार्सा गुम्बा खोज्नु 2 दिनको बाटो हिँडेर गाउँ छोडेर सबै जान्छ। घरमा बुढाबुढी एकजना घर रुङ्ने छोडेर 3 महिनाको लागि वैशाख जेठ असार, असार अन्तिममा मात्रै उनीहरू फेरि कमब्याक हुन्छ आफ्नो गाउँ। र त्यो यार्सा गुम्बा टिप्नु जानु भनेको वर्षौँदेखि उनीहरूको खेती, उनीहरूको जब, उनीहरूको नोकरी नै त्यही हो उहाँहरूको। र त्यहाँ उहाँले राखेर चाहिँ त्यहाँ श्रमदान गरेर हाजिरामा काम गर्ने सम्भव छैन। त्यो भएर चाहिँ हामीले यहाँबाट श्रमदाता लानुको लागि यहाँबाट मात्रै होइन, हामी कैलाली, बैतडी, दार्चुलाबाट पनि लाँदैछौँ। त्यो भएर आज मिडिया मार्फत सम्पूर्णलाई म क्लियर गर्न चाहन्छु कि त्यो दुम्लिङ गाउँवासीको चाहिँ त्यो समस्या भएर चाहिँ यहाँबाट हामी श्रमदाता लगेर चाहिँ बालुवा महाकालीबाट ओसार्नुपर्ने र हाम्रो माल गाउँबाट चाहिँ हामीले ब्रिजको सामान चाहिँ ओसार्नुपर्ने छ, गिटी कुट्नुपर्ने छ, त्यहाँनिर बेसहरू खन्नुपर्ने छ, यथावत कुराहरू भएर चाहिँ हामीले चाहिँ श्रमदाता कलेक्ट गरेर चाहिँ हामी लाँदै गरेको अवस्था हो। र बाँकी कुराहरू अब जानुको लागि यहाँबाट फाइनली मुभ गर्ने 2 गते हाम्रो यहाँनिर गोपाल साहबले ब्रिफिङ गर्नुहुन्छ, हाम्रो जो पनि जानुहुँदैछ। र सम्पूर्ण जाने टिम चाहिँ 2 गते 9 बजे धरानको ग्रिन टीमा भेटौँ, कसरी जाने भनेर चाहिँ हामी फाइनली सल्लाह गरेर फेरि यहाँबाट मुभ गर्नेछौँ। Thank you sir, नमस्कार।
जय
प्रश्न गर्नु मिल्छ?
अहिले नगरौँ होला।
होइन, भने जाने विषयको लागि मात्र।
ए ल ल ल ठिक छ ल।
त्यो यसो गरौँ, त्यो अहिले पर्सनली उहाँलाई सोध्नुहोस् कि फेरि हामी चाहिँ अर्को अर्जेन्ट काममा जानुपर्ने छ कि, त्यही भएर है।
जानुको लागि ट्राभल म्यानेजमेन्ट सब छ उसबाट, हाम्रो उसबाट के अरे प्रोजेक्टबाट होइन सर?
झोला
होइन, भन्नाले नि अब ड्रोनहरू बोकौँ कि नबोकौँ भनेर के,
त्यो बोके पनि अर्को बाटो पठाइदिउँला न, यो बोक्नु न, अर्को बाटो पठाइदिउँला।
बोक्छ, मिल्छ मिल्छ, त्यो बाटो अर्को।
अनि अरू कुनै अरू मार्फत पठाउनु।
ल दर्शकवृन्द, अहिले देख्न सक्नुहुन्छ। अब हामी तपाईहरुबाट म छुट्न चाहन्छु। जय धरान भन्न चाहे हजुरलाई।